आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई भर्खरै मात्र प्राप्त जानकारी अनुसार आजको 10 बजेदेखि बेलुकाको 4 बजेसम्म निषेधाज्ञा जारी गरिएको हुँदा यहाँहरू अनावश्यक रूपमा भिडभाड तथा जम्मा नभइदिनु हुन विनम्र अनुरोध गर्दछु।
अहिले चाहिँ पूर्ण रूपमा आगो नियन्त्रणमा आइसकेको छ। धुवाँ देखिएको छैन होइन, तर
भनेको थिएँ आगो चाहिँ निभाइसक्यो, तर कतै सानो झिल्काले पनि त्यो फेरि सल्किन सक्छ भनेको थियो, नभन्दा त्यस्तै नै पनि भयो।
फेरि सल्क्यो,
हजुर, अलिकति लास्टमा अलिकति बाँकी रहेछ र त्यो लास्टमा निभाएको चाहिँ अझै त्यो फलामको भागहरू तातेर, त्यो ढलाइहरू तातेर त्यहाँ चाहिँ अहिलेसम्म छिर्न सकिएन लास्टकोमा चाहिँ।
अहिले पनि छैन,
अहिले पनि छ, अलिकति छ, तर त्यो त्यस्तो धेरै छैन। हामीले अहिले दमकलले चाहिँ त्यो के अरे आगोलाई पनि नियन्त्रणमा, थोरै नियन्त्रणमा लिने र बाँकी ठाउँलाई चाहिँ चिसाउनको लागि चाहिँ हामीले अहिले दमकलको प्रयोग गर्दैछौँ। त्यसपछि त्यो यसले दमकलले पूर्ण रूपमा चिसाइसकेपछि हामी त्यहाँ पनि अब सर्च गर्छौँ। मान्छे चाहिँ यस्तो भयो, मान्छेको के अरे आकार छ, हड्डीखुड्डी के अरे उसको छ, टाउको आकार छ र यस्तो अन्य हात खुट्टाहरूको आकार छ, तर कुनै पनि त्यो पहिचान खुल्न नसक्ने अवस्थामा चाहिँ छ।
निकालिसकियो अघि।
हजुर, उहाँहरू एउटामा मात्रै, सेकेन्ड फ्लोरमा चाहिँ।
एउटा कि कतिवटा? कुन फ्लोरमा थियो यो? सेकेन्ड फ्लोरमा।
हजुर।
यहाँले देखिरहनु भएको छ। अब सेना र प्रहरीले अहिले उहाँहरूलाई हट्नु भनेर भनिरहेको अवस्था छ र यो अवस्था छ अहिले देशको होइन। अब भने म भाटभाटेनीबाट मुख्य बजारतिर प्रवेश गरेँ र अब भानुचोकको दृश्य, जसमा सिटी सफारीहरू छन्, यहाँनिर चाहिँ त्यस्तो अवस्था छैन अहिले। नेपाली सेनाले भाटभाटेनी क्षेत्रमा चाहिँ माइकिङ गरेर नै मान्छे हटाइसकेको छ भने यो बजार क्षेत्र, धरानको बजार क्षेत्रमा चाहिँ अहिलेको अवस्था यस्तो छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म तपाईँलाई ढिलै गरेँ, अलिकति व्यस्तताका कारण भन्नुपर्छ, मैले तपाईँहरूलाई सोचे जस्तो त्यो रिपोर्टिङ गर्न सकिनँ। र धरानको पछिल्लो अवस्था के छ भन्दाखेरि आज धरान खुलिरहेको छ, मजाले खुलेको छ। धरानका पसलहरू जुन यो जेनजी आन्दोलन पछाडि बन्द भएका ती पसलहरू, बजारहरू मजाले आज स्वतःस्फूर्त खुलेको देखिरहेको छु मैले। र यो क्रममा म भानुचोक आइपुगेँ दर्शक महानुभाव। र भानुचोकमा पहाडतिर जाने र पूर्व लामो दूरीका सवारी साधनका ती बसहरू भने मैले देखेको छैन। र अहिले सानो सानो गाडीहरू चाहिँ देखिरहेको छु, जुन पहाडतिर पनि हिजोदेखि धनकुटा गइरहेका देखेको थिएँ मैले। यो इभी भ्यानहरू चाहिँ गइरहेका छन्, तर त्यस्तो तरिकाले चाहिँ अहिले देखेको छुइनँ मैले। र यो क्रममा तपाईँहरू सबैलाई चासो लाग्न स्वाभाविक हो। धरानमा भाटभाटेनी निरन्तर चलिरहेको थियो, मैले यहाँहरूलाई त्यो दृश्य देखाएँ। र म भाटभटेनीको पछिल्लो अवस्था के छ भन्दै म यो पुतली लाइनतर्फ अगाडि बढेँ। पुतली लाइनका बजार पसलहरू पनि आज निकै स्वतःस्फूर्त रूपमा खुलेका छन् र यतिखेर देश विषम परिस्थितिमा रहेको छ र अहिलेसम्म चाहिँ त्यो हिसाबमा निर्णय हुन सकिरहेको अवस्था छैन। यो निर्णयमा पनि विभिन्न खालका विचारहरू, विभिन्न खालका वाद विवादहरू आइरहेका छन्। त्यसले गर्दा पनि स्वतःस्फूर्त रूपमा निर्णय नहुँदा अनिर्णयको बन्दीमा छ यतिखेर देश। र यो क्रममा आज पुतली लाइनतिर काहीँ फर्निचरहरू पनि मजाले खुलेका रहेछन्, फर्निचर पसलहरू। अनि योसँगै अगाडि जाँदैछु म। सायद आजदेखि अब ब्याङ्कहरू त्यो हिसाबमा सञ्चालन हुन सकिरहेको छैन अनि सरकारी अफिसहरू पनि सञ्चालनमा आएका छैनन्। यस्तो अवस्था छ अहिले धरानको। यो अवस्था देखाउँदै म भाटभटेनीतर्फ अगाडि बढिरहेको छु। धरानमा एकमात्र सुपर मार्केट भाटभाटेनी सुपर मार्केट थियो, त्यो आज निरन्तर 2 दिनको प्रयासले मात्र बल्ल बल्ल आगो निभेको छ, नियन्त्रणमा आएको छ। त्यहाँ केही मान्छे फँसेका थिए भन्ने कुराहरू पनि छन्। के रहेछ त त्यहाँको अवस्था भन्ने बारेमा तपाईँलाई म जानकारी दिनका लागि यतिखेर जाँदैछु। म यतिखेर चाहिँ भाटभाटेनी सुपर मार्केटको अगाडि यो पुतली लाइनको यो बाटो पूर्ण रूपमा 3 दिनदेखि बन्द छ, किनभने यहाँनिर उद्धार, यो आगो नियन्त्रण गर्ने, उद्धार गर्ने भन्दा पनि यो अवस्था छ। र ओहो ल हेर्नुहोस् त, भाटभाटेनी यो अवस्थामा पुगेको छ यतिखेर, यहाँले देखिरहनु भएको छ। बिजोग छ अवस्था अहिले। हाम्रो नगर प्रहरीहरू अत्यन्त यसरी यहाँले देखिरहनु भएको छ। ओहो, अवस्था हेर्नुहोस् त, अहिले चाहिँ पूर्ण रूपमा आगो नियन्त्रणमा आइसकेको छ। धुवाँ देखिएको छैन होइन, तर अब यहाँ के भौतिक क्षति भयो अथवा यो भौतिक मानव क्षति भयो भन्ने कुराहरू छ, यो के रहेछ म यहाँ जानकारी दिनेछु। अहिलेसम्म जानकारी प्राप्त भएअनुसार एकजना को शव भेटिएको थियो। शव पनि हड्डी केही बाँकी रहेको थियो, अरू सबै थिएन र भर्खरै चाहिँ लगिसकेको अवस्था रहेछ। एकजनाको चाहिँ मृत अवस्थामा अथवा मृत अवस्था त के भन्ने, अब मात्रै जलिसकेर खरानी अलिकति मात्रै थियो भन्ने कुरा छ होइन। अब यहाँले देखिरहनु भएको छ अहिले तपाईँहरू भाटभाटेनीको यो दृश्य, अहिलेको अवस्था यस्तो छ। र अरू पनि मान्छे 3जना फसेको भन्ने कुरा छ। के छ के छ अवस्था भित्र चाहिँ?
हजुर, सम्पूर्ण मिडियाकर्मी सरहरूलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। माथिको अवस्था चाहिँ अहिले हामी लगभग तलदेखि माथिसम्मको नै सर्चमा गयौँ। माथिको टप फोर्थ फ्लोरकोमा चाहिँ अझैसम्म नि हिजो हामीले एकदमै पूर्ण रूपमा आगो निभाइसकेको थियौँ। हिजो पनि मैले के अरे भनेको थिएँ आगो चाहिँ निभाइसक्यो, तर कतै सानो झिल्काले पनि त्यो फेरि सल्किन सक्छ भनेको थियो, नभन्दा त्यस्तै नै पनि भयो।
ए फेरि झल्क्यो,
हजुर, अलिकति लास्टमा अलिकति बाँकी रहेछ र त्यो लास्टमा निभाएको चाहिँ अझै त्यो फलामको भागहरू तातेर, त्यो ढलाइहरू तातेर त्यहाँ चाहिँ अहिलेसम्म छिर्न सकिएन लास्टकोमा चाहिँ।
अहिले पनि छैन।
अहिले पनि छ, अलिकति छ, तर त्यो त्यस्तो धेरै छैन। हामीले अहिले दमकलले चाहिँ त्यो के अरे आगोलाई पनि नियन्त्रणमा, थोरै नियन्त्रणमा लिने र बाँकी ठाउँलाई चाहिँ चिसाउनको लागि चाहिँ हामीले अहिले दमकलको प्रयोग गर्दैछौँ। त्यसपछि त्यो यसले दमकलले पूर्ण रूपमा चिसाइसकेपछि हामी त्यहाँ पनि अब सर्च गर्छौँ उसको लागि।
के छ त्यो मान्छे भेटियो अथवा के
मान्छे चाहिँ यस्तो भयो, मान्छेको के अरे आकार छ, हड्डीखुड्डी के अरे उसको छ, टाउको आकार छ र यस्तो अन्य हात खुट्टाहरूको आकार छ, तर कुनै पनि त्यो पहिचान खुल्न नसक्ने अवस्थामा चाहिँ छ।
निकालिसक्यो अघि?
हजुर, उहाँहरू एउटामा मात्रै सेकेन्ड फ्लोरमा चाहिँ।
एउटा कि कतिवटा? कुन फ्लोरमा थियो? सेकेन्ड फ्लोरमा भनेपछि अरू अहिलेसम्म त्यस्तो?
हजुर, अहिलेसम्म त्यस्तो भेटिएको छैन कुनै ठाउँमा।
अरू यो सबै फ्लोर क्लियर माथिको मात्रै बाँकी छ
एकदमै टपसम्मै हामी उहाँहरूको टपमा चाहिँ कालो ट्याङ्की राखेको छ। हिजो पनि हामी जान चाहिँ गयौँ, तर आजको जसरी एकदम क्लियर तरिकाले हिजो चाहिँ गर्न सकिएको थिएन। आज चाहिँ माथि पनि गयौँ, टपमा पनि हेऱ्यौँ। त्यो टपको तल उहाँहरूको एउटा जेन्डर राख्नुभएको रहेछ, जेन्डरको तल पनि बा छ कि भनेर त्यस्तो ठाउँमा पनि हेऱ्यौँ। त्यो ठाउँमासम्म हेर्दाखेरिसम्म पनि अहिलेसम्म चाहिँ भेटिएको अवस्था छैन। एकजना चाहिँ भेटियो, त्यो चाहिँ प्रहरीहरूले मुचुल्का उठाउनु भयो, उहाँहरूले नै लिएर जानुभएको छ। अब त्यो पहिचान खुलेन, उहाँ को के हो भन्ने कुरा चाहिँ त्यस्तो केही सकेन।
कोही त्यस? हजुर, दोस्रोमा
फ्लोरबाट भेटेको त।
दोस्रो फ्लोरमा। हजुर,
जस्तै कोही आफन्तहरूले यस्तो मेरो मान्छे फसेको छ भन्ने कुराहरू आयो तपाईँहरूले?
हिजो आएको थियो यो कुराहरू चाहिँ। एक दुईजना भाइहरू आउनुभएको थियो, मेरो मान्छे छ भन्नुभएको थियो, लेडिज पनि आउनुभएको थियो। के अरे उहाँहरूले भनेको विशेष गरेर आधिकारिक रूपमा मसँग भन्दा पनि अरू अरूसँग पनि कुरा गर्नुभएको थियो, मान्छेहरू छ भन्नुभएको थियो। त्योभन्दा अगाडि चाहिँ एकजना भाइ आउनुभएको थियो, कपाल पाल्नु भएको थियो। म उहाँलाई त्यहाँ चिनेको त छैन, तर उहाँको कुरा सुनेअनुसार चाहिँ जुन दिन आगलागी भएको थियो 8 बजे, 11:30 बजीसम्म चाहिँ हामी चौथो फ्लोरमा छौँ, अहिलेसम्म के अरे सास फेर्न नसक्ने अवस्था भइसक्यो भनेर भनेको के अरे चाहिँ सुन्नमा आएको थियो। तर मसँग यो कुराहरू मसँग होइन, हामी त्यहाँ काम गर्दै जाँदाखेरि अरूहरूले कुरा गरेको चाहिँ सुनेको। तर अब चौथो फ्लोरमा हुन्थ्यो। अब जुन माथि मान्छे थियो भने पनि उसले आत्तिएर कुन फ्लोरमा छु यताउता भन्न सक्ने अवस्था पनि भएन होला। त्यो अवस्थामा त जहाँसम्म लाग्छ उसको भनाइअनुसार चाहिँ चौथो फ्लोरमा छौँ भनेर चाहिँ भनेको थियो अरे। अब त्यही फ्लोरमा चाहिँ मैले हजुर कुरा काटेँ,
अब क्लियर चाहिँ तपाईँको अब चौथो फ्लोर मात्रै बाँकी छ भन्नु
त्यही फ्लोर मात्रै बाँकी छ, अन्त चाहिँ सबै नै गरिसकेको छ।
है। कस्तो छ सर भित्र अवस्था? अब हामीले त भित्र पसेका छैनौँ होइन, अब कुनै सामग्री बच्यो त?
हजुर, कुनै पनि सामग्री बचेको छैन। के अरे सिसाको भाग र विशेष गरेर प्लास्टिकको भागहरू भएको ठाउँमा त पूर्ण रूपमा त्यो जमिनमै के त्यो जुन तलामै फ्लोरमै पुरै टाँसिएको अवस्था छ।
त्यस्तो अवस्थामा त अब त्यो मान्छे भेट्न पनि सकिँदैन र कतिपय अवस्थामा चाहिँ ठुल्ठुलो र्याकहरू भएको ठाउँमा बा बच्न सकिन्छ कि भनेर साइडमा बस्नुभएको थियो कि भनेर हामीले त्यो र्याकहरू पनि उठाएर हेऱ्यौँ त्यो अरूहरूमा। त्यति गर्दाखेरि पनि कुनै पनि ठाउँमा पत्ता लाग्न सकिएको छैन सर अहिलेसम्म।
भनेपछि अझै अब पूर्ण आगो नियन्त्रणमा आइसकेको छैन भन्नुपर्छ। अझै पनि आइसक्यो, तर
आगो चाहिँ नियन्त्रणमा आइ नै सक्यो, तर त्यो उसको रापले गर्दाखेरि चाहिँ त्यही जुन लास्ट फोर्थ फ्लोरमा चाहिँ त्यो स्विप गर्न सर्च गर्न सकिएन। त्यो पनि अहिले पानी लगाइसकेपछि सायद 1-2 घन्टाभित्रमा त्यो सकिन्छ।
कतिजना निरन्तर खटिरहनु भएको छ नगर धरानबाट चाहिँ, नगरबाट, उपमहानगरबाट
अहिले हामी धरान उपमहानगरपालिकाको बारुयन्त्रको टिम र नगर प्रहरी टिम र के अरे अरू पब्लिकहरू विद्युत शाखाबाट पनि आउनुभएको थियो र हाम्रो के अरे अशोक शर्मा सर उहाँ पनि निरन्तर रूपमा नै खटिराख्नु भएको छ। लगभग हामी आजसम्म आइपुग्दाखेरि 30-32 जनाको टिम चाहिँ कन्टिन्यू नै छौँ हामी, रिलिफ गरेर नै गरिरहेका
2 दिनदेखि
बरा नपाला पनि सम्झिनु पर्ला।
छौँ। एकदमै सर, के अरे अस्ति पनि आउनुभएको थियो, बरा नगरपालिकालाई पनि के अरे सम्झिनुपर्छ, उहाँहरूलाई पनि धन्यवाद दिनुपर्छ।
है, उहाँ पनि
त्यो यस्तो अवस्थामा पनि उहाँहरू आएर सहयोग गरिदिनु भयो, एक दिन उहाँहरूले पनि गरिदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ
सहयोग गर्नुभयो।
पानी ढुवानी गर्ने हाम्रो
ट्याङ्करहरू, ट्याङ्कर व्यवसायले पनि।
एकदम। हजुरले सम्झाइदिनु भयो कुराहरू, विशेष गरेर पानी पनि त्यो ट्याङ्करहरूले पनि धेरै गरिदिनु भयो। हाम्रो खानेपानीको ट्याङ्करले पनि पानी धेरै आपूर्ति के अरे प्रपूर्ति गरिदिनु भयो, उसले पनि ट्याङ्कर व्यवसायीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म हजुर।
ट्याङ्कर व्यवसायहरूले पनि धेरै।
हस्, धन्यवाद, धन्यवाद सर।
हस्।
दर्शक महानुभाव, अहिले यो भाटभाटेनीको पछिल्लो अवस्थाको बारेमा धरान उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख मेघराज खतिवडा सरले जानकारी दिइसक्नु भएको छ र अत्यन्त जर्जर अवस्था र यो पूर्ण रूपमा क्षति भयो भन्दा नि फरक पर्दैन बिल्डिङ, किनभने सिमेन्ट पग्लिरहेको छ, भित्र जलेको शवको चाहिँ हड्डी मात्रै, खप्पर मात्रै भेटिनु अत्यन्त दर्दनाक स्थितिमा र यहाँ 3 जना जति फसेको भन्ने खालका निकै कुराहरू आएका थिए, तर ती कुराहरू अब पुष्टि भएको छैन। एउटा शव त भेटियो होइन, र यसमा चाहिँ विशेष गरेर यहाँका कर्मचारीहरू चाहिँ होइनन्, किनभने कर्मचारी समयमै छुट्टी दिएर बिदा दिएर गइसकेको अवस्था थियो रे। तर अहिलेसम्म त्यो शवको दाबी गर्ने अथवा त्यसरी कोही पनि आएका छैनन्। तर योभन्दा अगाडिको मेरो भिडियोमा यहाँले देख्नु भएको थियो, एकजना चाहिँ मेरो ज्वाइँ फस्नु भएको छ भनेर चाहिँ हामीसँग प्रतिक्रिया दिनुभएको थियो। र यो जेनजी आन्दोलनले निम्त्याएको धरानको एउटा व्यापारिक भवन पूर्ण रूपमा ध्वस्त भएको छ र एउटा रणभूमि जस्तो देखिने गरी र यस्तो अवस्था छ दर्शक महानुभाव। र यहाँ तपाईँले देखिरहनु भएको छ यतिखेर नेपाली सेना पनि यतातिर आएर सुरक्षा प्रदान गरिरहेको अवस्था छ दर्शक महानुभाव।
आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई भर्खरै मात्र प्राप्त जानकारी अनुसार आजको 10 बजेदेखि बेलुकाको 4 बजेसम्म निषेधाज्ञा जारी गरिएको हुँदा यहाँहरू अनावश्यक रूपमा भिडभाड तथा जम्मा नभइदिनु हुन विनम्र अनुरोध गर्दछु। आदरणीय दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरू, हामीलाई भर्खरै मात्र प्राप्त जानकारी अनुसार अहिलेको 10 बजेदेखि बेलुकाको 4 बजेसम्म निषेधाज्ञा जारी गरिएको हुँदा अनावश्यक रूपमा ग्यादर नभइदिनु हुन तथा भेला नभइदिनु हुन विनम्र अनुरोध गर्दछु।
दर्शक महानुभाव, अहिले नेपाली सेनाले माइकिङ गरिसकेको अवस्था छ र निषेधाज्ञा जारी भएको छ। सेनाले जुन तरिकाले चाहिँ गरेको छ, अब यतिखेर प्रशासन सबै निकाय निष्क्रिय भइरहेको अवस्थामा उहाँले सूचना जारी गर्नुभएको छ भाटभाटेनी अगाडि। र यिनै विषयहरू संवेदनशील विषय बनेको छ यतिखेर यो देशमा। र समस्या के छ भन्दा अझै पनि यहाँ माथि पानीको फोहोरा हानिँदैछ र टुप्पोमा हाम्रो मेघराज सर पुग्नु भएको रहेछ। म अलिकति देखाउँछु है, यो दृश्य म यहाँलाई देखाइरहेको छु। यतिखेर सेनाले ठाउँ क्लियर गर्दै गरेको अवस्था हो, यहाँले देखिरहनु भएको छ। अब सेना र प्रहरीले अहिले उहाँहरूलाई हट्नु भनेर भनिरहेको अवस्था छ र यो अवस्था छ अहिले देशको होइन। सबैजना फर्काँदै गरेको दृश्य मैले देखिरहेको छु। दर्शक महानुभाव, यस्तो छ है अहिलेको धरानको अवस्था र सेनाले माइकिङ गरिसकेको छ र अहिले 10 बजेदेखि निषेधाज्ञा जारी भएको छ र निरन्तर निरन्तर नगर प्रहरी खटिरहेको छ। निरन्तर निरन्तर यो अवस्था पनि लागिरहेको अवस्था यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव, यतिखेर नेपाली सेना आएर यो क्लियर गर्दै गरेको अवस्था छ, यहाँले देखिरहनु भएको छ। अब धरानमा पनि त्यो हिसाबमा नेपाली सेना उत्रिसकेको अवस्था छ अहिले र उहाँहरूलाई यहाँको सर्वसाधारण हटाउँदै गरेको दृश्य यहाँले देखिरहनु भएको छ। र अब अलिकति थोरै भए पनि शान्ति सुरक्षा छ भन्ने अनुभूत भएको छ र प्रहरी प्रशासन हामीले नदेखिरहेको अवस्थामा नेपाली सेनाले जुन तरिकाले यो भूमिका खेलिरहेको छ, अत्यन्त अब चाहिँ अलिकति अनुभूत भएको छ, पक्कै पनि केही होला कि भन्ने खालको देखिएको छ। र अहिले यो दृश्य म तपाईँलाई भाटभटेनी सुपर मार्केट अगाडिको दृश्य देखाइरहेको छु। यहाँनिर चाहिँ जुन भर्खरै देख्नुभयो तपाईँले भाटभटेनी जल्दै गरेको यहाँको भिडियो पनि तपाईँलाई थोरै राखेको थिएँ र अहिले सेनाको गाडी नै आइपुगेको छ र यो अवस्थामा हामी छौँ। दर्शक महानुभाव, अहिले चाहिँ नेपाली सेनाले चाहिँ अहिले यसरी चाहिँ अहिले सेनाले पहरा दिइरहेको अवस्था छ सबैतिर। यो वास्तवमै भन्नुपर्दा अब चाहिँ यसरी मात्रै चाहिँ देशमा शान्ति सुरक्षा कायम हुन्छ भन्ने मलाई लाग्छ र यो विषय र प्रसङ्ग राखेँ। दर्शक महानुभाव, अब म यहाँहरूबाट अब भने अब सेनाको सुरक्षा गस्ती सुरु भएको छ। 11देखि कति बजे, 10 बजेदेखि 4 बजेसम्म निषेधाज्ञा लागू भइसकेको छ भन्ने कुरा नेपाली सेनाले माइकिङ गरिसकेको अवस्था छ। अब भने धरानवासी तपाईँहरूले पनि हामीलाई हेरिरहनु भएको छ भने धरानमा निषेधाज्ञा जारी भएको छ र यो क्रममा चाहिँ अब यो सँगै चाहिँ धरानमा सुरक्षा व्यवस्था आजदेखि अहिले 10 बजेदेखि 4 बजेसम्म निषेधाज्ञा जारी भएको भनेर नेपाली सेनाले माइकिङ गरिसकेको अवस्था छ र अहिले यहाँ देखिरहनु भएको छ यहाँको भिड हटाइसकेको अवस्था छ। अब भने तपाईँको चाहिँ के छ भने यो अवस्था पक्कै पनि यसरी गर्नुपर्छ भन्ने मलाई लाग्छ। धेरै जनधनको क्षति भएको छ र थुप्रैजनाहरूको चाहिँ अहिले जुन उपस्थिति रहेको थियो अहिले सेनाले यहाँबाट हटाइसकेको अवस्था छ। अब भने म तपाईँलाई थोरै धरानको दृश्य देखाउँछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, अब भने म भाटभाटेनीबाट मुख्य बजारतिर प्रवेश गरेँ। भर्खरै नेपाली सेनाले माइकिङ गरिसकेको छ धरानमा पनि। 10 बजेदेखि 4 बजेसम्म निषेधाज्ञा जारी भएकोले माइकिङ गरेर नै भाटभाटेनी क्षेत्रबाट मान्छे हटाइसकेको अवस्था छ भने बजार पसलहरू मैले सुरुमा भनेको थिएँ केही खुल्ला भइरहेका छन्, सामान्य उन्मुख जनजीवन भनेर मैले भनिरहेको थिएँ। तर अन्ततगत अहिले फेरि नेपाली सेनाले माइकिङ गरेर निषेधाज्ञा जारी गरेको छ। दर्शक महानुभाव, धरानको अवस्था हो यो, अन्त पनि त्यस्तै छ। यो नेपाली सेनाले गरेको कुरा देशैभर एकै हुन्छ र अहिले मेरो जानकारी अनुसार चाहिँ संयुक्त सुरक्षा व्यवस्था कायम गरिएको भनेर जानकारी प्राप्त भएको छ। यसमा नेपाली सेना र प्रहरी सहितको टोलीले अब चाहिँ गस्ती सुरु गर्दैछ धरानको हकमा चाहिँ है। अन्त कस्तो छ थाहा भएन र यसरी अगाडि सुरक्षा व्यवस्थालाई अगाडि बढाउने भनेर भनिएको छ। र अर्को कुरा के हो भने भाटभटेनीको पछिल्लो अवस्थाको बारेमा मैले जानकारी दिएँ। एक मानव कंकाल फेला परेको छ र प्रहरीले दिएको जानकारी अनुसार पहिचान हुन सकेन र अत्यन्तै चाहिँ केही हड्डीहरू मात्रै फेला परेको छ, खरानी, र त्यो टोटल भेला पारेर अहिले पोस्टमार्टमका लागि चाहिँ लगिएको छ भन्ने कुरा छ। र अर्को कुरा 3 जना फसेको कुरामा चाहिँ त्यो जुन समयमा चाहिँ अलिकति यताउता गरियो, त्यो भाग्नेहरूमा चाहिँ 3 जना फसेको मध्येमा 2 जना चाहिँ भाग्यो कि भन्ने कुरा छ। र अब भानुचोकको दृश्य, जसमा सिटी सफारीहरू छन्, यहाँनिर चाहिँ त्यस्तो अवस्था छैन अहिले। नेपाली सेनाले भाटभटेनी क्षेत्रमा चाहिँ माइकिङ गरेर नै मान्छे हटाइसकेको छ भने यो बजार क्षेत्र, धरानको बजार क्षेत्रमा चाहिँ अहिलेको अवस्था यस्तो छ। यहाँले देखिरहनु भएको छ बजारका पसलहरू धेरै जसो खुलेका छन्, किनभने सूचना यतातिर नआइपुगेको हुनसक्छ र सर्वसाधारणहरू पनि अहिले सहजै रूपमा हिँडडुल गरिरहेको अवस्था देखिरहेको छु। रातभरि पानी परेर मौसममा चाहिँ बदली त भएको थियो, तर अहिले धरान बजारको अवस्था, पसल बजारहरू स्वतःस्फूर्त रूपमा खुले पनि अब सायद मलाई लाग्छ केही समयपछि नेपाली सेनाले सबै बजार पसलहरू बन्द गर्नेछ भन्ने मलाई लाग्छ।
किनभने माथिबाट आदेश आएको छ र जुन आदेशले गर्दा सेनाले माईकिङ गरिसकेको छ। र यो सँगै म मुख्य बजारको यो गीता मन्दिर अगाडिबाट उकालो लागिरहेको छु। अहिले धरानमा अलिकति अराजकता हुन सक्ने अथवा असुरक्षा हुन सक्ने भन्दै केही राजनीतिक दलहरूले एउटा सुरक्षा समिति नै गठन गरेका छन्। ती सुरक्षा समिति गठन गरेर अहिले चाहिँ उहाँले चाहिँ सामाजिक रूपमा नै उहाँहरू अगाडि बढिरहनु भएको भन्ने पनि जानकारी प्राप्त भएको छ। छाता चोकको अवस्था, बजार पसलहरू खुल्लै छन् यहाँ पनि र यहाँ नेपाली सेनाको निकै ठुलो समूह छ। प्रहरी र सेनाको संयुक्त गस्ती, मैले यो अर्थमा भने अहिले उहाँहरूको संयुक्त गस्ती गरेर सुरक्षा गस्ती गर्ने भन्ने जानकारी प्राप्त भएको छ। र अहिले पनि धरानमा जुन मङ्गलबार रातिको घटनापछि अप्रिय त्यस्तो घटना भने घटेको छैन, त्यस्तो तोडफोड र त्यस्तो खालको अराजक शैलीहरू हामीले देखेका छैनौँ र प्राप्त पनि गरेका छैनौँ त्यस्तो हामीले खबर। तर अहिले चाहिँ राजनीतिक दलहरूले पनि चाहिँ एउटा सुरक्षा समिति गठन गरेको भन्ने जानकारी प्राप्त भएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ अहिले धरानको पछिल्लो अवस्था शान्तिपूर्ण नै रहेको म यहाँलाई जानकारी गराउँछु। तर देश अझै पनि विषम परिस्थितिमा गुज्रिरहेकोले अहिले जनताले गाउँघरमा त सामान्य होला, तर बजारतिर होइन, जुन चाहिँ सहर बजार केन्द्रित ती ठाउँहरूमा चाहिँ अत्यन्त जोखिम अवस्थाहरू हुनसक्छ। यतिखेर चाहिँ जनधनको सुरक्षा आफै गर्नुपर्ने अवस्था सिर्जना भएको छ। र हामीलाई कहाँबाट हेरिरहनु भएको छ, यतिखेर देश विदेशबाट हेरिरहनु भएको छ भने तपाईँहरूले धरानको अवस्था, पछिल्लो अवस्थाको बारेमा जानकारी पाउनु भएको छ भन्ने पक्कै लाग्छ। र फेरि पानी पर्न लागेको अवस्था छ। दर्शक महानुभाव, अहिले नेपालमा नेतृत्व चुन्ने क्रममा निकै धेरै विवादहरू आइरहेका छन्। अब म यहाँहरूलाई अरू भिडियोमा देशको समसामयिक विषयवस्तुमा केन्द्रित रहेर तपाईँहरू समक्ष विभिन्न खबरहरू लिएर उपस्थित हुनेछु भन्दै म यतिखेर चाहिँ लगभग लगभग लक्ष्मी चोक आइपुगेँ, धरानको मुख्य चोक मध्येको लक्ष्मी चोक। र लक्ष्मी चोकबाट अब भने म तपाईँहरू माझबाट धरानको पछिल्लो अवस्था र भाटभटेनीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिँदै बिदा हुन्छु। आफ्नो सुरक्षा आफै गरौँ, सुरक्षित रहौँ, सभ्य समाजको निर्माण गर्न तपाईँ हामी जनता सबै मिलेर अगाडि बढौँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार।